आज चाहिँ हाम्रो गाउँमा संसारी पूजा छ है। वर्षको प्रत्येक हप्ता शनिबार है पारेर मे अप्रेलमा चाहिँ गरिन्छ संसारी माईको पूजा। र माथि डाँडा छ है, 21 डाँडा, र त्यहाँ चाहिँ स्थान छ संसारी पूजा गर्ने स्थान। र आज चाहिँ पूजामा जाँदैछौँ हामी है। र यहाँ हाम्रो फिरोज दाई पनि छ, दुई भाइ जाँदैछौँ है।
दुई भाइ जाँदैछौँ।
दोस्तों, आज हमारे गांव में संसारी माई माता का पूजा है। ऊपर थोड़ा पहाड़ है, वहाँ पर पूजा है आज। सो एभ्री मंथ मई और अप्रैल और मई में होता है, सैटरडे के दिन होता है। र हामी चाहिँ एकदमै प्राकृतिक बात हो है, र त्यो भएर हामी चाहिँ हरेक यो प्राकृतिकको हरेक कुरालाईदेखि लिएर पूजाहरू गर्छौँ। देवी देउराली भयो, नाग नगिना भयो, वन जङ्गल भयो है, यस्तो हरेकलाई यो महिना तिथि पारेर चाहिँ पुज्ने गर्छौँ। र आज चाहिँ संसारी पूजा। र फेरि पनि स्वागत गर्न चाहन्छु तपाईँहरू सबैजनालाई मेरो युट्युब च्यानल मिमाहाङ ब्लगमा। फिर से दोस्तों, आप सभी लोगों को मेरे YouTube channel Mimahang blog में स्वागत करना चाहता हूँ। र अब चाहिँ म नजिक आइपुगेँ है हाम्रो संसारी डाँडा, जहाँ चाहिँ आज संसारी पूजा हुँदैछ। र यस्तो रमाइलो छ, सुन्दर छ है ठाउँ चाहिँ। र यो चाहिँ हाम्रो थर्बु टी गार्डनको 21 नम्बर ब्लक माथिको है संसारी डाँडा। अभी दोस्तों मैं पहुँचने वाला हूँ जहाँ पर आज संसारी माई का पूजा अर्चना होगा। पहुँचने जा रहा हूँ अभी मैं। र मेरो हातमा यहाँ केराको पत्ता है, यो धुपहरू, फुलहरू, चामल अलिकति छ र प्रसादहरू अरू के केहरू चाहिँ अरूले ल्याउँदैछ उताबाट। एकदमै डाँडा छ, अप छ, उकालो। हामी चाहिँ त्यही हो है, एकदमै प्राकृतिक पूजक। अघि मैले भनिहालेँ, हरेक समयमा प्राकृतिक पूजाहरू गर्ने, देवी देउराली ढुङ्गाहरू मान्ने है। र अलिकति तेर्सो आइपुगेँ अब म। एकपल्ट नजारा देखाइदिउँ तपाईँहरूलाई यहाँबाट।
अब चाहिँ म आइपुगेँ है हाम्रो संसारी डाँडा, संसारी पूजा गर्ने हाम्रो स्थान, संसारी माईको स्थान। र हिजो मात्र हामीले यहाँ चाहिँ सफा गरिरहेको, एकदमै चिल्लो मजाले सफा गरेको छु। यस्तो छ नजारा चाहिँ है, यहाँबाट एकदमै दामी देखिन्छ, एकदमै सुन्दर। हाम्रो पारी मिरिक बजारहरूदेखि लिएर यता बस्तीहरू है, हाम्रो थर्बु फ्याक्ट्री, यता गाउँहरू भयो, सबै मजाले देखिन्छ। यता हो भने अलिक उता पारी नेपाल, मजाको दृश्य। यता मङ्गरजुङहरू, नागरीहरू सबै देख्छ है, कर्स्याङहरू, घुमहरू सबै सबै देख्छ। यस्तो छ। र हाम्रो यहाँ दुईजना पनि प्रसादहरू लिएर आइपुग्यो। के के सबै ल्याउनु भयो?
एकदमै
उयो तुल त्यो के अरे झन्डीहरू।
केही छोडेन सामानहरू एकदम त्यही नै छ।
ए ल, अब बाजे चाहिँ हाम्रो पुरोहित आइपुगेको छैन है।
ए आएको छैन सर?
अब आउँछ होला, हामी तयारी गर्दै गरौँ न।
अँ
ल खै सामान, यी प्रसादहरू यो पूजामा चाहिने चाहिँ है। अब हामी यो तयारी गर्दै गर्छौँ। यस्तो छ यहाँको भ्यूहरू। यी यहाँ हाम्रो छुम्पु के हो, पानी व्रत बसिनस् होला हाँ? र यो चोखो पानी एकदम चढाउने अहिले।
हामी डाँडामा चढ्दैछौँ, 21 डाँडामा हामी आइपुग्न
यस्तो आइपुग्यौँ भन्न।
आइपुग्यौँ हामी।
यस्तो छ है भ्यू चाहिँ सुन्दर एकदमै, हावा मन्द शीतल मजाको। र आज दिन पनि राम्रो भयो, पानी चाहिँ आएन है। हाम्रो पुजारी आउनु हुँदैछ परबाट, अलिक आज उहाँ ढिलो ढिलै छ,
जय गणेश।
सोबार फेरि ल्याउनु जाँदा
अलिकति ढिलै भएको है।
ढिलै भइगयो, मैले पनि घडी हेरेँ।
ल हाम्रो गुरुजी आइपुग्नु भयो, हाम्रो पुरोहितजी।
आउनुहोस् है,
लु अब सामानहरू हेर्नुहोस् के कसो छ।
सफा गर्दैछ लु गोबर यो ल नपाएर भयो हो। अब देवीलाई, देवीको यहाँ, देवीको यहाँ भयो, देवीको त्यहाँ भयो। अब नाग नगिनीको अलिकति रातो टिका कहाँ राख्नु भएको छ? र फुकै जिउ फुकै शरीर फुकै केस बसेर चाहिँ एकदम शुद्ध पवित्र भएर चाहिँ आज संसारी माईको व्रत गरेर लिएर चाहिँ पूजा अर्चना गर्नु सुरु गरेका छौँ। र गर्नुभन्दा अगाडि चाहिँ उल्टापाल्टी भएन सुल्टाइ भएर जाओस्, भयो, भुलचुक भएन क्षमा पाएर जानु परोस्। आजको कुनै पञ्चक दोष छ भने त्यो पनि तिमीले हटाइदिनु पर्यो, उतै यता नल्याउनु, उता उतै उता उतै। हामीले सबै देवी देउराले दाहिने देब्रे गरेर पुकारेर बोलेर त्यो पनि तिमीले उतै पारिदिनु, यता नल्याउनु, त्यो उता उतै। आज पञ्चक दोखहरू छ भने कोही प्रकारको भालो अर्चन दोख दोषणी छ भने त्यो भालो अर्चन दोख दोषणी पनि तिमीले उतै मेची कटाइदिनुपर्छ।
कोही उँधै बङ्गोपसागर पुग्नु पर्यो है। ल परमेश्वरी भूमिमा त सधैँ नै निनामालाई जिम्मा भनेपछि सूर्यलाई चाहिँ जिम्मा दिएको छौँ है। परमेश्वरी आकाशै पुऱ्याइदिनु भनेर चाहिँ आज हामीले चाहिँ यो उल्टा पाल्टी भनेर भुलचुक भने क्षमा पाऊँ भनेर चाहिँ ल है परमेश्वरी आज संसारी माईको पूजा गर्नुभन्दा अगाडि चाहिँ हामीले सूर्यलाई रखवाली लिएर आएका छौँ, चन्द्रमालाई अगाडि लिएर आएका छौँ, अग्निदेवलाई पनि उचालेर अगाडि दिएको छौँ, अग्निदेवलाई उचालेर वायुदेवलाई पनि मन्त्र उचालेर वायुदेवलाई उचालेर ल्याएका छौँ।
र अहिले चाहिँ संसारी माईको पूजा सुरु भइसक्यो है। सबै थान थपनहरू पनि मजाले बनाएर सजाएर चढाउने कुराहरू पनि सबै चढाएर चाहिँ र अब चाहिँ हाम्रो पुरोहित भनौँ न है, माङ्पा, र उहाँले सुरु गरिसक्नु भएको छ पूजा।
त्यति मात्रै नभएर भूमि माता सिंहे भूमि नाग नगिनीलाई पनि बोलाएर ल्याएको छौँ र चाहिँ सबै देवी देवतालाई हामीले तापको उसको पूजा गर्नु चाहिँ संसारी संसारी माताको संसारी माईको
र यहाँ सबैजना गाउँकाहरू पनि आउने क्रम चलिरहेको छ। कतिजना आइसक्यो, कतिजना आउँदैछ है। र अहिले चाहिँ यो आजको दिनमा चाहिँ अलिकति भाद्र परेको हुनाले गर्दा चाहिँ यो पहिला सुरुमा नै यो भाद्र पन्साउने कुरा हुँदैछ है यहाँनिर हाम्रो पुरोहितद्वारा।
सिकारीहरूलाई बक्स उल्टा पाल्टी भने उल्टा हो भनेर चाहिँ ल तपाईँ आजको पञ्चक दोष, भात्रा दोष, जोगिनी दोष र साई सतुरहरू नलागोस् भनेर आजको तिमी तिथि पर्वमा चाहिँ तिमीलाई संसारी पूजा गर्नुभन्दा अगाडि चाहिँ तिमीलाई छुटाएर चाहिँ तिम्रो दाहिने सिकारी भनेर तिमीलाई अगाडि दिएको, तिमी खोक्ली हाङमा टोङमा तिमीलाई बलबिन्ती माग्नु पऱ्यो। जङ्गलमा गर्नु परेकोले गर्दाखेरि चाहिँ तिमीलाई पहिला बलबिन्ती माग्दैछौँ। ल परमेश्वरी तिम्रै रूप हो, साथमै संसारीको रूप पनि तिम्रै रूप हो। सुनको गिर्जा गुम्बादेखि लिएर सुनको मन मन्दिरमा तिमी सर्दै खेल्दै ल्याउँदै आउने तिम्रो रूप हो। उल्टापल्टी बनाएर नै तिम्रो जुठो कुठो लाटपाट झाइझुइ उठाले पनि तिमी हो, तिम्रो रूप हो। सुत्केरी से मामाङसे भएर तिमी ढाड कम्बर झरेर ल्याउने, हात घोडा मासी गलाइ ल्याउने, नयाँ नयाँ रोग कष्टहरू ल्याउने तिम्रो रूपलाई परमेश्वर तिमीले जय गर्दै भए परमेश्वर तिमीलाई दाहिने देब्रे छुटाएर ल्याएको छौँ परमेश्वर। दाहिने तिमीलाई सिकारी छ परमेश्वरी। यता चाहिँ तिम्रो बोजूको नयाँको अदुवा बारी, खोर्सानी बारी, केरा बारी, झोडी जङ्गल ठुल्ठुलो बारीको धनी तिमीलाई परमेश्वरी जय गरेर जदाउ गरिदियो है परमेश्वरी। उल्टा पो भयो कि बा त अहिलेको यो युवा मञ्चको हामीले जानिनौँ कि नाति पनातिको पालामा, छोरा नातिको पालामा जानिनौँ कि, र पनि खुसी भएर नाग देउताले चाहिँ रखवाली गरिदिनु, हुरी हुन्डी चट्याङ भूकम्पबाट जोगाइदिनु, कोही वायु बतासबाट जोगाइदिनु। तिमीले आज चाहिँ तिमीलाई दुध कुण्डा गरेर दुबो कुण्डा गरेर दिएको छौँ। आशीर्वाद दिएर लानुपर्छ। संसारी पूजा गर्दा तिमीलाई पनि यहाँ गाउँको जोडी दुध यो नागलाई पनि माने लिएर छौँ। यहाँको काली नाग गरे, यहाँको सिन्दुरे नाग गरे, रातो नाग गरे, पहेँलो नाग गरे, गौडी नाग गरे। धानी उभिएर साथै पहराको धनी सुनाइ माईको धनी सुनाइ गिर्जाको धनी सुनाइ मन मन्दिरको धनी भेट भेटीमा सर्दै खेल्दै आउँदा साथ भन्ने साथमै संसारी हौ माई जय गरिदे जदावै गरी लैजाऊ लौ है नन्दलाल गाउँको संसारी डाँडा पूर्वै फर्केको माता संसारी माईको धनी साथै खोला साथै नाला साथै हो पहराको। तिमीले एकदम उता खबरदार गरिदिनु होइन, अहिंसालाई तिमीले अगाडि ल्याउनु, यो गाई हिंसालाई चाहिँ तिमीले उता उतै पार गरिदिनु, हटाइदिनु, अहिंसालाई तिमीले अगाडि ल्याउनु।
छोड रहेछ त्यहाँ बजाउँछ यता गाई करा जस्तो भयो त,
देवी तिमीले विजय प्राप्ति गरिदिनु, तिमीलाई तिमीलाई कला गुरु
भएन भने लिएन पारा।
हटाउ।
उता उता
गुड।
मुस्किल दुई थाक पार्नु त।
हजुर,
छोरी दिउँ त के गरौँ हान्नु होला त।
हान न एक ट्याक्कै।
ल अब यो चाहिँ हाम्रो गाउँघरको के कस्तो छ जोखाना है, यहाँनिर अब हेर्नु हुँदैछ उहाँले गुरुजीले।
सबै ठिकै छ गाउँघरमा कि राम्रै छ, तर अलिकति राजनीतिक क्षेत्रबाट जोगिनु यो इलेक्सनको यो उयो पछि चाहिँ रिजल्ट पछि चाहिँ अब 4 तारिक रिजल्ट हुँदैछ होइन, त्यति बेला चाहिँ अलिकति जोगिनु, बाहिरबाट दुश्मन पस्छ है गाउँमा, याद गर्नु ल।
हजुर
त्यति मात्रै आयो, अलिकति अरू सबै ठिकै छ, कमाइ जमाइ सबै ठिकै छ,
दुख बिमार रोग कष्टहरू सबै ठिकै छ।
हजुर, हाम्रो गाउँठाउँ ठिकै छ।
सबै ठिकै छ।
हजुर
तर अलिकति बाहिरबाट दुश्मन पस्छ राजनीतिकपट्टिबाट चाहिँ, नेताहरूलाई अलिकति प्रभाव छ, त्यस्तो छ।
हजुर हजुर।
ठुलो नेतागिरी गर्नेहरूलाई चाहिँ अलिक जोगिनु पर्यो।
राजनीतिक गर्नेहरू चाहिँ अलिक प्रभाव
रोग कष्टहरू चाहिँ एकदम
सबै सब ठिक छ। उयोलाई बाल्ने कोसिस गर्दैछौँ।
र हाम्रो यता आजको हाम्रो पुरोहितै भनौँ न है, र हाम्रो यहाँ सुचु बाङ्गा हुनुहुन्छ है। र हाम्रो बाङ्गालाई एकदमै हामीबाट एकदमै धन्यवाद पनि छ, साथै है नमस्कार पनि छ।
नमस्कार।
र अलिकति एक दुई यसो शब्द भनिदिनुहोस् न यो संसारी पूजाबारे।
संसारी पूजाबारे चाहिँ अब के भन्नुपर्छ र, यो चाहिँ अब प्राकृतिक पूजा हो, प्राकृतिक पूजा हो। अब प्राकृतिको सौन्दर्यले र प्राकृतिको हेरबदलले नै हामी मनुष्य चाहिँ अब जिउनु परेको छ। त्यसले गर्दा हाम्रो प्राकृतिक पूजा चाहिँ अब यो उभौलीको पर्वमा वैशाख महिना भित्रमा चाहिँ वैशाखदेखि चाहिँ सुरु हुन्छ र चाहिँ चैत वैशाखबाट चाहिँ सुरु हुन्छ र चाहिँ चैत वैशाखदेखि जेठसम्म यो पूजा गरिन्छ।
यहाँ पनि रहेछ भेटी।
जेठ फर्स्ट हप्तासम्म यो प्राकृतिक पूजा गरिन्छ। हिजो पुर्खाहरूले हाम्रो कोकपाकोमा आमा बाबु बुजुर्गदेखि लिएर हाम्रो आखे मेमे मामदेखि लिएर आफ्नो आफ्नो तरिकाले आफ्नो पाराले पुजेर ल्याउनु भएको थियो। तर अब उहाँहरू त बितेर जाइसक्नुभयो, उहाँहरूको आत्माले पनि वैकुण्ठमा बास पाओस्, उहाँहरूले राम्रो होस्, उहाँहरूले गरिन्जेल राम्रो थियो। तर अब उहाँहरूले देखाइराख्नु, जनाइराख्नु, चिनाइराख्नु भएकोले गर्दा अहिले हाम्रो अब छोराछोरी नाति पनातिहरूले यसरी पूजा गरेर मानेर ल्याउँदैछौँ र गरिदिँदैछु मैले पनि। अब कोही प्रकारको यसमा दोख दोषनी नलागोस् भनेर प्रकृति मातालाई चाहिँ यस्तो अन्नको सह माग्छौँ। यस्तो अन्नको सह आफ्नो आउने भावी पीडित भाइ बहिनीहरू कोही बिग्रेर नासेर नजाओस्, यसरी धार्मिकपट्टि ढल्क्यो भनेदेखि चाहिँ केही गाउँमा उहाँहरूले पनि उन्नति गर्छ, उहाँहरू पनि कोही प्रकारको ठुलो बुजुर्ग सिनियर वयस्कहरूलाई मानेर लान्छ, आउनेहरूलाई पनि उहाँहरूले राम्रो गर्छ भनेर चाहिँ यसरी पुर्खौली पाराबाटै हामीले अहिले मान्दै ल्याउँदैछौँ। उहाँहरूले देखाइरहेको जनाइरहेको अनुसार त्यो मानिन्छ, प्राकृतिक पूजा हो खास।
हजुर, प्राकृतिकको है। र यसमा हामीले संसारी पुजामा चाहिँ कुन कुन हामीले देवदेवताहरू चाहिँ मान्नुपर्ने हो, मानिन्छ, अलिकति यो बारेमा बताइदिनुहोस् न।
अब संसारी पुजामा सातमा संसारी भन्छ, सातमै सातवटा सात कन्या देवीहरूको पूजा यसमा गरिन्छ। अन्त सात कन्या देवीहरूको उसलाई सात भाइ सिकारीलाई दाहिनेमा धुप लगाइन्छ। त्यो सात कन्या नै फेरि पछि नौ बहिनी भएर नौ भाइ सिकारी त्यहाँ बोलिन्छ। नौ बहिनीको रूप दिएर नौवटा झन्डा यसरी लगाएर हामीले रात हरियो सेतो सुन्तले रातो सिन्दुरे पहेँलो निलो गरेर यसरी उसलाई हामीले यो सुनहरी साडी गरेर बनारसी साडीहरू गरेर यसरी दिएर देवीको यसरी सेवा गरिन्छ। सेतो रूपमा कोही आएको हुन्छ र सेती देवी भनेर उसलाई मानेर ल्याउँछौँ। त्यस कारणले गर्दा अब संसारी माईलाई मात्रै पूजा नगरेर चाहिँ अब उसको दाहिने देब्रेको लावा लस्करहरूलाई पनि जङ्गली बुढेनी गाउँको सिंहा देवीलाई अनि नाग नगिनीहरूलाई पनि अनि यता खोला नालाको धनीहरूलाई पनि हामी ल्याएर यसरी पूजा र राख्ने गरेको छौँ।
यो चाहिँ खोला नाला।
खोला नाला छ आज नै उहाँहरूलाई पनि
ए हजुर हजुर, ल हस् त बाङ्गा, धन्यवाद है, अलिकति यो पनि यसो बताइदिनु भयो है।
धन्यवाद, नमस्कार।
र आज हाम्रो यहाँनिर एकजना यावा पनि आउनु भएको छ। आज उहाँ पनि एकदम हामीलाई पनि खुसी लाग्यो है, उहाँको पनि एक दुई कुरा यसो सुनौँ न, के छ कसो छ है, अलिकति लु न,
उहाँलाई पनि सोधौँ।
उठेरै भनिदिउँ न है।
एक दुई यसो शब्द जाओस् न।
हजुर हजुर। र नमस्कार है, विशेष हाम्रो चरण यावाको यो युट्युब च्यानललाई विशेष धन्यवाद दिन चाहन्छौँ। र आज धेरै वर्ष पश्चात यो हाम्रो नन्दुल गाउँ डाँडामा 21 डाँडामा यो संसारी पुजामा भाग लिनु पाउँदाखेरि प्रथम त खुसी लागेको छ। र विशेष यहाँ आएर जुन चाहिँ मैले परिवेश देखेँ, एउटा दुःख पनि लागेको छ कि विगतमा पहिला नन्दुल गाउँवासी जति पनि हुनुहुन्छ कुनै रूप रङ जातपात नहेरिकन यहाँ सम्पूर्ण भेला भएर व्यापक रूपमा यो एउटा प्राकृतिक पूजालाई सबैले व्यापक रूपमा यसलाई मनाउने गर्थ्यो। तर अहिले फिलहाल सबै व्यस्तता होला, आफ्नो आफ्नो व्यस्तताको कारण यहाँ आज मैले धेरै कम्ती देखेँ। र जति पनि तर यहाँ अर्गनाइज गर्यो, जति पनि यहाँ गाउँवासीले यो आज राम्रोसँगले यो समापन गर्यो, त्यसमा सबैलाई धन्यवाद दिन्छु। र संसारी माईले र सबैले देवी देवताले सबै जगतलाई नै रक्षा गरून्, आशीर्वाद दिनु भन्न चाहन्छु। धन्यवाद।
हस् त धन्यवाद है यहाँलाई पनि।
लु
यो पनि यो बालेन, यो बालिदिनु त। कस्तो खालको भेटी चढाएको खै पठाउन म दिन्छु ल। हौ त्यस्तो भनेको, हौ त्यो भनेको।
हो त खालको छैन पैसा, हो त खालको राख्नु न, यो खालको, यो खालको राख्नु न, यो खालको
र अब चाहिँ
यो पालिहाल्छ।
संसारी माईको पूजा है सकिसकेको छ। एकदमै निष्ठापूर्वक नियमपूर्वक रीति अनुसार गरिसकेपछि र अहिले चाहिँ एकदम समापन भइसकेको छ आजको पूजा, यो सालको संसारी पूजा है। र यो संसारी पूजा चाहिँ प्राय जग्गा नै गरिन्छ हाम्रो पहाडतिर है। आफ्नो आफ्नो गाउँको प्रत्येकको एक एकवटा हुन्छ र कति जग्गा प्राय अस्ति गरिसक्यो र कतिले चाहिँ अब गर्दैछ, कतिले गर्नेवाला छ है, त्यस्तै छ। र देवी पूजाहरू पनि प्राय अस्ति भइसक्यो र हामीले पनि आज शनिबार एउटा साइत निकालेर चाहिँ गऱ्यौँ है, एकदमै राम्रो तरिकाले भयो सोचेको भन्दा। यहाँनिर अब सबैजना सामानहरू सबै एकदम बटुलेर पनि अब चाहिँ यहाँबाट जाने तर्खरमा छौँ हामी।
दियो दियोले नबाल्नु भन्छ, अब के गर्नु?
ठुलो बनाउनु।
आउँदैछु। र आजको यो संसारी माई पूजाको भ्लग तपाईँहरूलाई के कस्तो लाग्यो? भ्यू चाहिँ एकदम राम्रो छ है, यो डाँडाबाट एकदम दामी दृश्यहरू देखिन्छ। र हस् त है, आजलाई चाहिँ यति नै। फेरि अर्को भ्लगमा तपाईँहरूसँग भेट्ने नै छु। र आजलाई चाहिँ सबैजनालाई एकदमै टाटा बाई बाई र सबैजनालाई हाम्रो संसारी माईले रक्षा गरून् है, आशीर्वाद दिउन् भन्दा हजुरहरूबाट छुट्न चाहन्छु। हस् त।
त्यो बादल।